आज हामी खरिदार समावेशी र खुल्ला 2073 सालमा इक्जाम भएको आइक्यू सेटहरू हल गर्न गइरहेका छौँ। ढिला नगरी सुरु गरौँ है त। नम्बर 1 मा दिएको छ, सही विकल्प छानी खाली ठाउँ भर्नुहोस् भनेको छ। हेर्नुहोस् त यहाँ प्याटर्न कसरी गएको छ। यहाँ के भएको छ भने यो फर्स्ट लेटरहरू छन् जुन, हेर्नुहोस् त, एदेखि ईसम्म जाँदा 4ले बढेको छ, त्यस्तै ईदेखि आईसम्म जाँदा पनि 4ले बढेको छ। त्यसो भए आईदेखि पनि 4ले बढ्न पर्यो। आईदेखि 4ले बढ्नलाई हाम्रो फर्स्ट लेटर कुन बन्न आउँछ? हाम्रो फर्स्ट लेटर I भनौँ, जे के एल एम एन। अब हेर्नुहोस् त एम हुन्छ, 4 4 4ले बढ्दा एम हुन्छ, एम हाम्रो अप्सनमा छैन। त्यसो भए अब हामीले अप्सनमा भएको तरिकाले हेर्नु जानु, ओ बढ्न यु र I possible हुँदैन है, आई पनि पोसिबल हुँदैन, यु धेरै ठुलो भइहाल्यो। त्यसो भए ओ पोसिबल हुँदो रहेछ भनेपछि कतिले बढेको रहेछ फर्स्ट लेटर? पहिला 4ले अनि 6ले, प्लस 6ले। त्यसपछि ओ भयो, ओदेखि फेरि 6 बढौँ, ओ भने MNO P Q R S T U. हेर्नुहोस् त हाम्रो फर्स्ट प्याटर्न मिल्यो, पहिले 4 4ले अनि 6 6ले बढ्यो। त्यसपछि हाम्रो सेकेन्ड प्याटर्न हेर्नु त, सेकेन्ड सजिलो छ। सेकेन्ड प्याटर्न कसरी बढेको छ? सेकेन्ड प्याटर्न 2ले बढेको छ। हेर्नुहोस् त, सी पछि डिई अनि F G H I, I भनेपछि ओ पछि आई। हेर्नुहोस् त ठ्याक्कै हामीले यो हेर्नै परेन, अप्सन सीमा रहेको छ। यो पनि हेर्नुहोस्, आई भयो अनि जे के। अनि थर्ड प्याटर्न कसरी गएको छ भनेपछि हेर्नु त, डी पछि इएफ, यो पनि 2ले बढेको छ, इएफ जी एच I जे, ठ्याक्कै मिल्न गयो, जे अनि केएल। हेर्नुहोस् त सुरुमा चाहिँ हाम्रो प्याटर्न प्लस 4 प्लस 4 अनि प्लस 6 प्लस 6, यो चाहिँ फर्स्ट लेटर चाहिँ यस्तो प्याटर्नमा गएको छ। अनि सेकेन्ड र थर्ड दुइटै लेटर चाहिँ प्लस 2ले बढ्दै गएको छ भन्ने हामीले थाहा पाउन पर्यो। नम्बर 2 मा दिएको छ, दिएको विकल्पमध्ये कुनले तल दिएको शब्दमा रहेको समान सम्बन्धलाई जनाउँछ भनेको छ। यहाँ हेर्नुहोस् त, यहाँ हार्ट दिएको छ। हार्टको स्टडी के हो? कार्डियोलोजी। हार्ट सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भन्छ? कार्डियोलोजी भन्छ। त्यस्तै ब्रेन छ, ब्रेनको साइकोलोजी हो? होइन। हिस्टोरीको हिस्टोलोजी हो? होइन। सिभिकको पोलिटी हो? होइन। यो फोसिल दिएको छ, फोसिल भनेको है प्लेन्टोलोजी। हेर्नुहोस् त, फोसिल सम्बन्धी अध्ययन गर्नलाई के भन्छ? प्लेन्टोलोजी भन्छ है। यो जीवावशेष भन्छ, फोसिल भनेको जीवावशेषको अध्ययनलाई के भन्छ? प्लेन्टोलोजी भन्छ। नम्बर 3 मा दिएको छ, तल दिएको क्रमको श्रेणीको प्रश्न चिन्हमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। हेर्नुहोस् त यहाँ कसरी घटेको वा बढेको छ त्यो हामीले पत्ता लगाउन पर्यो। हेर्नु त यहाँ 120देखि 99, 120देखि 99सम्म जाँदा कसरी घटेको छ भन्ने कुरा थाहा पाउनु पर्यो। कतिले घटेको छ? यो घटेको छ 21ले, 21ले घटेको छ। त्यसो भए 99देखि 80सम्म आउँदा कतिले घटेको छ? 19ले घटेको छ। फेरि 80देखि 63सम्म जाँदा कतिले घटेको छ? 17ले घटेको छ। हेर्नुहोस् त यहाँ यो अड नम्बरहरूले घट्दै गएको छ। त्यसो भए 63देखि 48सम्म जाँदा कतिले घटेको छ? 15ले घटेको छ। त्यसो भए हेर्नुहोस् त 21, 19, 17, 15 छ भने अब घट्ने पालो कति? घट्ने पालो 13ले, माइनस 13 हुन पर्यो। 48मा माइनस 13 गर्दा कति हुन्छ? 35 हुन्छ, जुन हाम्रो अप्सन एमा रहेको छ। नम्बर 4मा तल दिएका शब्दहरूलाई क्रम मिलाएर लेख्नुहोस् भनेको छ। जस्तै यहाँ फर्निचर, रुख, कटान, जङ्गल र कारखाना छ। यो क्रम मिलाएर लेख्नु पर्यो। हेर्नुहोस् त, कटान गरेर फर्निचरसम्म बनाउने कुरा भएको छ। त्यसो भए हुनाले सुरुमा चाहिँ जङ्गल हुन्छ। सुरुमा के हुन्छ? जङ्गल हुन्छ। अनि जङ्गलमा के हुन्छ? रुख हुन्छ। अनि रुख भएपछि रुखलाई के गरिन्छ? कटान गरिन्छ। कटान गरिसकेपछि कहाँ लिइन्छ? कारखानामा लिइन्छ। त्यसपछि मात्रै के हुन्छ? फर्निचर हुन्छ। त्यसो भए यही क्रम भएको अप्सन कुन छ हेर्नु त। सुरुमा जङ्गल, सुरुमा फो भएको अप्सन डीमा मात्रै छ हाम्रो। सो त एन्सर भइहाल्यो। अरू पनि हेर्नुहोस् त, जङ्गलपछि के हुन्छ? रुख हुन्छ, जुन 2 नम्बर दिएको छ। त्यसपछि 3 नम्बरमा कटान गरिन्छ, नम्बर 3 मा दिएको छ। त्यसपछि कारखानामा जान्छ, नम्बर 5 दिएको छ। अनि चाहिँ फर्निचर बन्छ, नम्बर 6 दिएको छ। त्यही भएर हाम्रो करेक्ट एन्सर चाहिँ के भयो? अप्सन डी भयो। नम्बर 5 मा दिएको छ, हेर्नुहोस् त, पेन्टरलाई एनसिजिपिआरजिपीले लेखिन्छ भनेको छ। हेर्नुहोस् त कसरी हामीले प्याटर्न PAINTER painter छ। पेन्टरलाई के लेखिन्छ भनेको छ? NCGP।
P R G P ले लेखिन्छ। यो कसरी बढेको वा घटेको छ हामीले यो पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, सुरुमा यो पीदेखि -2 हुँदा एन हुन्छ, त्यस्तै एदेखि +2 हुँदा के हुन्छ? सी हुन्छ। आईदेखि फेरि -2 हुँदा जी हुन्छ, एनदेखि +2 हुँदा पी हुन्छ, टीदेखि -2 हुँदा आर हुन्छ, फेरि ईमा 2 जोडिदिनुहोस् जी हुन्छ, आरमा -2 गरिदिनुहोस् पी हुन्छ। हाम्रो यही प्याटर्नमा के गर्नु पर्यो? यसको गर्नु पर्यो। हेर्नुहोस् त, रिजनको गर्नु पर्यो। R E A S O N रिजनको गर्नु पर्यो। त्यसो भए सुरुमा त माइनस गरेको छ, माइनस गर्नुहोस्, आर -2 गर्नुहोस्, -2 गर्दा के आउँछ? पी आउँछ। अनि योमा +2 गरिदिनुहोस्, योमा +2 गर्दा जी आउँछ। योमा फेरि -2 गरिदिनुहोस्, माइनस गर्दा यो के हुन्छ? जेडतिर जान्छ है, जेड अनि वाई हुन्छ। अनि यसमा फेरि के गर्नुहोस्? +2 गरिदिनुहोस्, +2 गर्दा के हुन्छ? यु हुन्छ। अनि ओमा -2 गरिदिनुहोस्, एम हुन्छ। एनमा +2 गरिदिनुहोस्, एमएनओपी हुन्छ। यो अप्सन कुनमा रहेको छ? अप्सन सीमा रहेको छ। नम्बर 6 मा दिएको छ, हेर्नुहोस् त, कुनै एउटा मन्दिर जाने बाटोमा 28वटा खुड्किलाहरू छन्। सुरुमा राम र कृष्ण क्रमशः 28औं, हेर्नुहोस् त, राम 28औं खुड्किलो र पहिलो खुड्किलामा छन् है। राम 28औं खुड्किलामा छ र कृष्ण पहिलो खुड्किलामा छन्। राम सधैँ 2 खुड्किला तल आउँछन् र कृष्ण सधैँ 1 खुड्किला माथि जान्छन्। यसरी चढ्ने ओर्लने क्रम तिनीहरूले एकसाथ सुरु गर्छन् र तिनीहरूको गति समान राख्छन् भने तलबाट कतिौँ खुड्किलामा तिनीहरूको भेट हुन्छ भनेको छ। यहाँ भनेको के छ तपाईहरुलाई मैले क्लियर पार्छु है। सुरुमा माथि को छ अरे? राम भन्ने मान्छे छ खुड्किलाहरूको है। राम चाहिँ कहाँ छ? 28औं खुड्किलामा छ टपमा। अनि यसको डाउनमा जानुस्, बटममा सबभन्दा तल चाहिँ को छ? कृष्ण छ। कृष्ण छ, कृष्ण चाहिँ फर्स्ट खुड्किलामा छ। अब राम प्रत्येकचोटि 2 खुड्किलाले झर्छ, कृष्ण प्रत्येकचोटि 1 खुड्किलाले माथि जान्छ भने कुन स्थानमा आएर तिनीहरूको भेट हुन्छ भनेको हामीले क्वेसनले भनेको छ है। यस्तो देख्दा हामीले के गर्न पर्यो भने हेर्नुहोस् है, हेर्नुहोस् त, यस्तो देख्ने बित्तिकै हामीले के तपाईँलाई म दुई तरिकाले सिकाइदिन्छु। एउटा राम छ, अर्को कृष्ण छ हो। तपाईँलाई मैले फिगर पनि क्लियर पारेँ, यहाँबाट पनि तपाईँहरूलाई अझै क्लियर हुन्छ र अर्को तरिकाले पनि क्लियर गरिदिन्छु। हेर्नुहोस् है, राम र कृष्ण छन्। राम सुरुमा कता छ भन्छ। राम सुरुमा 28औं स्थानमा, हेर्नुहोस् त 28औं स्थानमा छ। तर यो कसरी जान्छ भने 28 पछि 2 स्टेप झर्छ भनेको छ नि अघि हो। 28 पछि 26मा जाला हो, त्यसपछि 24मा आउँछ, त्यसपछि 26मा, सरी 24 पछि 22मा, त्यसपछि 20मा, त्यसपछि 18मा, त्यसपछि 16मा, अनि 14मा, त्यसपछि 12मा, अनि 10मा, अनि 8मा, यसो हुँदै जाने हो। त्यसो भए कृष्ण चाहिँ सुरुमा कहाँ छ भन्छ? सुरुमा फर्स्ट स्टेपमा छ। एक पछि ऊ 2मा जान्छ, किनकि उस त एकचोटिमा के हुन्छ भनेको छ, एउटा मात्रै बढ्छ भनेको छ। 2मा यो चाहिँ घट्दै गयो, यो चाहिँ बढ्दै जान्छ, तर एक स्टेप, यो चाहिँ 2 स्टेप है। अनि 3मा, अनि 4मा, 5मा, 6मा, 7मा, 8मा, 9मा, 10औं खुट्किलामा हेर्नुहोस् त, यो 10औं खुट्किलामा आउँदाखेरि के भयो? यिनीहरूको भेट भयो। हेर्नुहोस् त, यसरी ठ्याक्कै दुइटैको यताबाट घट्दै आउँदा पनि 10मा आइपुग्दा, यो बढ्दै जाँदा पनि 10औं खुट्किलामा आइपुग्दा यिनीहरूको भेट भयो। यसै गरी हामीसँग अर्को तरिका पनि छ, तपाईँहरूलाई त्यो पनि म सिकाइदिन्छु जुन फर्मुलासँग गर्नुपर्छ। हेर्नुहोस् है, अब अर्को तरिका हेर्नुहोस् त। अर्को तरिका के हो भने हामीले एउटा फर्मुला थाहा पाउनु पर्यो है। यो फर्मुला के छ भने टिएन है, टिएन फ्रम बोटम है, बोटमबाट आइरहेछ नि त एउटा, from bottom equal to TN from top है। यो तपाईँले 9-10 क्लासमै पढेको फर्मुला हो। त्यसो भएपछि हामीले के गर्नु पर्यो यहाँ भने 1 plus n minus 1 into 1, बोटमबाट जाँदा त एक स्टेप मात्रै बढिरहेछ नि त हैन, इक्वल टु 28, जम्मा 28 स्थानबाट झर्दैछ, माइनस यो चाहिँ प्लस, यो चाहिँ माइनस n minus 1 into यो चाहिँ कति कति स्टेपले झर्दैछ, दुई दुई स्टेपले झर्दैछ। अब यसलाई क्यालकुलेसन गरेर तपाईँहरूले एनको भ्यालु निकाल्नुभयो भने तपाईँहरूको एन्सर आउँछ। यहाँ क्यालकुलेसन गरौँ, ठिक छ। 1 प्लस n minus 1 हुन्छ 1 इक्वल टु 28 माइनस यो यसलाई मल्टिप्लाई गर्दा 2n minus 2। अब यसको तपाईँ यो फुल क्यालकुलेसन गर्नुहोस् त, यसरी क्यालकुलेसन गर्दा पनि तपाईँ एनको भ्यालु कति निकाल्नुहुन्छ, 10 निकाल्नुहुन्छ। जुन हाम्रो एनको भ्यालु 10 भनेको कति भयो, 10औँ स्थान भयो। नम्बर 7 मा दिएको छ, प्रश्न चिन्हलाई तलका कुन नम्बरले प्रतिस्थापन गर्छ भनेको छ। हामीले यहाँ कसरी गएको छ त्यो पत्ता लगाउनु पर्यो। हेर्नु त हाम्रो यहाँ प्याटर्न के हो भने यो 15 छ नि, यो साइडको यो भनेको यो हरिजेन्टल दुईटा छ नि, यसको डिफ्रेन्स निकाल्नु पर्यो। जस्तै यो भयो हेर्नु त 15, यो 15 माइनस 12 यताको गरिदिनुहोस्, प्लस यो 10 छ नि माथिको 10 माइनस यो तलको 9 गरिदिनुहोस्। यसो गर्दा के भयो, जम्मा कति आउँछ, 12मा 15 घटाउँदा के अरे 15मा 12 घटाउँदा 3 प्लस यो 10मा 9 घटाउँदा 1 इक्वल टु कति आयो, 4 आयो, जुन हाम्रो बिचमा छ। त्यस्तै गरेर फरक निकाल्नुहोस्, यो 28 माइनस 12 गरिदिनुहोस्। हेर्नुहोस् त यो गर्दा कति आउँछ, यो दुईटाको फरक हैन, अनि यो दुईटाको त्यसै गर्नुहोस्, यो दुईटाको पनि सेम गर्नुहोस्, जुन 12 आउँछ। त्यस्तै अर्को के गर्नु पर्यो, 23 माइनस 11, त्यसै गरेर हेर्नु त यो 23 र 11, 23 माइनस 11 हो, प्लस 15 माइनस 16, 15 माइनस 16 गर्नुहोस्। यो गर्दा कति हुन्छ हाम्रो, जम्मा 11 आउँछ, जुन अप्सन एमा रहेको छ। नम्बर 8 मा दिएको छ, तल दिएका चित्रमध्ये कुन चाहिँ अरूभन्दा एउटा चित्र फरक छ भनेको छ। हेर्नुहोस् त यो क्लियरली देखिन्छ, यो यता फर्किएको छ, यो यता फर्किएको छ, यहाँ पनि यो यता फर्किएको छ, यो यता फर्किएको छ। हेर्नुहोस् त यो यता यसमा चाहिँ के भएको छ हेर्नुहोस् त, यो यता फर्किएको छ, यो पनि यता फर्किएको छ, त्यही भएर यो फरक छ। यसमा पनि हेर्नुहोस् त, यसमा के भएको छ, यसमा यो यता फर्किरहेछ, यो यता फर्किरहेछ, त्यसो भए अरूभन्दा फरक हाम्रो अप्सन सीमा छ, जुन के छ सेम साइडमा फर्किरहेछ है, सेम साइडमा फर्किरहेछ, त्यही भएर 8 नम्बर के अरे सी नम्बर फरक भयो। नम्बर 9 मा दिएको छ, यदि 5 8 6 2 को 714, 3 4 9 8 को 11 13 र 9 5 16 को 1 5 6 हुन्छ भने 27 85 को कति हुन्छ भनेर क्वेसन सोधेको छ। यस्तो देख्दा हामीले प्याटर्न पत्ता लगाउनु पर्यो। हेर्नु त्यहाँ के भएको छ, यहाँ प्याटर्न कसरी गएको छ भनेपछि 9 नम्बरमा यहाँ यो फर्स्ट र लास्टको छ नि, यो जोडिएको छ। हेर्नुहोस् त यो दुईटालाई जोडिदिएको छ, जुन हेर्नुहोस् त 7 भएको छ। त्यस्तै यो बिचको दुईटा जोडिदिएको छ, यो बिचको दुईटा जोडेर पछाडि लेखिदिएको छ हो। त्यस्तै यता हेर्नु त यो दुईटालाई जोडिदिएको छ, यो दुईटालाई प्लस गरिदिएको छ, 8 3 कति भयो, 11 भयो हो। त्यस्तै अनि यो बिचको दुईटालाई जोडिदिएको छ, यो दुईटालाई जोड्दा है 9 4 कति भयो, 13 भयो। त्यस्तै यसमा हेर्नुहोस् त यो दुईटालाई 9 6लाई प्लस गरिदियो जोडिदियो, 9 6 कति हुन्छ, 15 हुन्छ। त्यस्तै 1 5लाई जोडिदिएको छ, 6 हुन्छ। त्यसरी नै हामी गर्नु पर्यो, यो र यो दुईटा जोडिदिनुहोस्, फर्स्ट र लास्टको जोडिदिनुहोस्। यो गर्दा कति हुन्छ, 7 हुन्छ है। सुरुमा 7 भएको, सुरुमा 7 हेर्नुहोस् यो छ। त्यस्तै सुरुको यो पनि जोडिदिनुहोस्, बिचको दुईटा जोडिदिनुहोस्, 7 र 8, यो दुईटा जोड्दा कति हुन्छ? 15 हुन्छ, जुन यो पनि दिएको छ। त्यसो भए हाम्रो करेक्ट एन्सर के भयो? अप्सन बी भयो। नम्बर 10 मा दिएको छ निम्न चित्र ढाँचाबारे अध्ययन गर्नुहोस् भनेको छ है। यस्तो देख्न बित्तिकै सबैभन्दा पहिले हामीले के गर्ने, हेर्नुहोस् त, यो ढाँचालाई एउटा घनाकृति आकृति बनाउन जब मोड्ने पट्याउने हो भने निम्नमध्ये कुन एक मात्र चित्र बनाउन सकिन्छ भनेको छ। यस्तो देख्न बित्तिकै हामीले के गर्नुपर्छ भने अपोजिट निकाल्ने। अपोजिट भनेको एक स्टेप उताको अपोजिट हुन्छ। हेर्नु त, यो दुईटा अपोजिट हुन्छन् है, यो दुईटा जहिले पनि के हुन्छन्? अपोजिट हुन्छन्। त्यसो भए अर्को अपोजिट कुन हुन्छ भने यो दुईटा पनि के हुन्छन्? अपोजिट हुन्छन् है, यो दुईटा पनि अपोजिट हुन्छन्। अपोजिटहरू कहिले पनि सेम ठाउँमा आउँदैनन् है, एउटैपट्टि देखिँदैनन् है। त्यसो भएपछि हेर्नु त, अब हामी अप्सन हुँदै जाउँ, अप्सनबाट हेर्दै जाउँ है। हेर्नु त, यो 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 यहाँ देखिएको छ। त्यसो भए ट्रायङ्गलको सँगै हेर्नुहोस् त, ट्रायङ्गलसँगै के छ? ट्रायङ्गलको अपोजिट, यसको त यो अपोजिट हो नि त। यो रो हेर्नुहोस् त, यहाँ अपोजिट, यो रो के हो नि, दुईटा अपोजिट भनेको छ। अपोजिटहरू यहाँ देखिन्छन् त? देखिँदैनन्। त्यसो भए यो पनि भएन। त्यस्तै बीमा हेर्नुहोस् त, बीमा के दिएको छ? यो डबल भएको दिएको छ। यो डबल भएको र यो के भनेको छ? अपोजिट भनेको छ हो। डबल भएको र यो अपोजिट यहाँ दिएको छ, हेर्नुहोस् त, यो अपोजिट। त्यसो भए यो पनि हाम्रो भएन। त्यस्तै अर्को के दिएको छ? ब्ल्याक भएको दिएको छ। हेर्नुहोस् त, यो ब्ल्याक र यो पनि यहाँ हेर्नुहोस् त, यो ब्ल्याक र यो दुईटा के छ? अपोजिट हो। यो सेम टाइपमा देखियो, त्यसो भए यो पनि हुँदैन। भने हाम्रो यो चाहिँ हेर्नु त, यो देखिएको छ एउटा हो, अर्को यो भाग देखिएको छ, अर्को यो ट्रायङ्गल भाग देखिएको छ है। यसलाई माथि बनाएर भएको छ। त्यसो भए हाम्रो करेक्ट एन्सर के भयो? अप्सन डी भयो। नम्बर 11 मा दिएको छ, एक परिवारमा बाबु, आमा, छोरा र नातिको उमेर क्रमशः डिनोट गरेको छ। हेर्नुहोस् त, बुवाको एले, आमाको बीले, छोराको सीले र नातिको डीले छ हो। ए माइनस बीको भ्यालु 3 हुन्छ, बी प्लस सीको भ्यालु 78 हुन्छ, सी प्लस डीको भ्यालु 33 भए। अनि परिवारको एभरेज पनि दिएको छ। परिवारको औसत चाहिँ कति हुन्छ? 34 वर्ष दिएको छ भने आमाको उमेर र छोराको उमेर बिचको फरक पत्ता लगाउनुहोस् भनेको छ। सबैभन्दा पहिले हामीले क्वेसनमा के दिएको छ त्यो हेर्ने। क्वेसनमा हेर्नुहोस् त, A plus B plus C plus D equal to कति दिएको छ? एभरेज। हेर्नुहोस् त, यो सबैको भ्यालु कति हुन्छ भनेर तपाईँहरूले यसको एभरेज कति दिएको छ? 34 दिएको छ हो। कतिजनाको हो यो 34? 34 त 4 जनाको हो। त्यसो भए मल्टिप्लाई 4 गरौँ, जम्मा कति आयो? 34 चौको 136, जुनलाई हामी इक्वेसन फर्स्ट मानौँ। हेर्नुहोस् है, इक्वेसन फर्स्ट मानौँ। त्यसपछि के गर्नु पर्यो? यहाँबाट जानुहोस् त, यो माथिबाटै यो के दिएको छ त्यहीबाट जानुहोस्। जस्तै ए को ठाउँमा ए नै लेख्नुहोस्, ए को ठाउँमा ए नै लेख्नु पर्यो होइन। अनि बी को ठाउँमा मैले के लेखेँ भने प्लस बी को ठाउँमा ए माइनस 3 लेखेँ, ए माइनस 3 लेखेँ। किन ए माइनस 3 लेखेँ हेर्नुहोस् त, बी को ठाउँमा यहाँ माथि हेर्नुहोस् त, यो यसबाट A minus B equal to 3 छ भने हामी के लेख्न सक्छौँ? बी को ठाउँमा बी उता जाँदा ए माइनस 3 हुन्छ यो हो, इक्वल टु बी हुन्छ नि त हो। यहाँबाट हामीले बी को ठाउँमा ए माइनस 3 लेख्यौँ। अब यो सी प्लस डीको भ्यालु नै दिएको छ, प्लस सी प्लस डीको भ्यालु क्वेसनमा हेर्नुहोस् त कति दिएको छ? 33 दिएको छ। 33 इक्वल टु 136 लेख्न पायौँ, लेख्न पायौँ कि नै? लेख्न पायौँ। त्यसो भए अब हामीले निकालौँ। हेर्नुहोस् है, यो सिधै म तपाईँलाई सर्टकट गरिदिन्छु। यो के छ भने यो ए र ए जोड्दा 2a भइहाल्यो हो, प्लस म सर्टकटमा गरेँ, तपाईँहरू यो सर्टकटमा गरिहाल्न सक्नुहुन्छ। यो 30 माइनस 3 र यो गर्दा कति भयो? 30 भयो। 30 उतापट्टि जाँदा होइन, 30 उतापट्टि जाँदा के भयो? 106 भयो। किनकि यो माइनस 3 र 33 को गर्दाखेरि 30 भयो, यो 30 उतापट्टि जाँदा माइनस हुन जान्छ, 136मा 30 घटाउँदा 106 भयो। यो हामी गरिहाल्छौँ। यसै गरी ए को भ्यालु हामी कति निकाल्ने भयौँ? 106 डिभाइडेड बाई यो 2 यता हुन आयो, इक्वल टु ए को भ्यालु चाहिँ कति आयो? 2ले डिभाइड गर्दा कति आयो? 53 है। ए को भ्यालु हामीले कति निकाल्यौँ? 53 निकाल्यौँ। त्यसै गरी के गरौँ? फर्स्ट इक्वेसनबाट हेर्नुहोस् त, इक्वेसन फर्स्टबाट हामीले हेर्दाखेरि के हेर्न सक्छौँ? इक्वेसन 53 प्लस हेर्नुहोस् त, 53 प्लस ए को भ्यालु 53 आइसक्यो नि त। हेर्नु है, यसको ठाउँमा कति लेख्यो? 53 प्लस बीको ठाउँमा, यो बीको ठाउँमा बी नै लेख्यौँ, प्लस सी प्लस डीको ठाउँमा त छँदैछ दिएको, कति दिएको छ? सी प्लस डीको ठाउँमा त 33 दिएको छ, इक्वल टु कति दिएको छ? 136 दिएको छ। त्यसो भए यहाँबाट हामीले बीको भ्यालु पनि पत्ता लगाउन सक्छौँ। यसबाट बीको भ्यालु पत्ता लगाउँदा यो दुईटा जोड्दा कति भयो? उतापट्टि भनौँ न 136 माइनस यो 53 र यो 33 दुइटै जोड्दाखेरि 86 हुन्छ, 86। त्यसो भए बी इक्वल टु कति आयो त? हामीले बीको भ्यालु कति निकाल्यौँ त? बीको भ्यालु निकाल्यौँ 50, यो घटाउँदा कति आयो? 50। हेर्नुहोस् त, बी इक्वल टु 50, यो हामी गर्न सक्छौँ। हामीलाई यो भ्यालु चाहिन्छ अहिले, त्यसो भए म यो ब्राकेटमा राखिदिएँ है। अब यसै गरी हामीलाई सीको भ्यालु चाहियो, किनकि बी भनेको आमा हो, सी भनेको छोरा हुन्छ, त्यो दुईटाको फरक निकालेको छ, तर सीको भ्यालु चाहियो है। अब हामीलाई क्वेसनमै के दिएको छ हेर्नुहोस् त, क्वेसनमै B plus C equal to कति दिएको छ हेर्नुहोस् त, यहाँ B plus C equal to 78 दिएको छ। क्वेसनबाट सारौँ हो, B plus C equal 78 दिएको छ। हामीलाई निकाल्न पर्ने सीको भ्यालु हो। सी इक्वल टु के हुन्छ? सी इक्वल टु त 78 माइनस बी होला नि, हो। त्यसो भए सी इक्वल टु 78 त छँदैछ, माइनस बीको भ्यालु भर्खर निकाल्यौँ, बीको भ्यालु कति छ? 50 छ, हो। त्यसो भए सीको भ्यालु कति आयो त? 78बाट 50 गर्दा 28 आयो। सी इक्वल टु कति आयो? 28 आयो। त्यसो भए हाम्रो अप्सन अब एन्सर पनि आइ नै हाल्यो, किनकि हामीलाई फरक के को निकाल्ने भनेको छ? आमाको उमेर र छोराको उमेर बिचको फरक निकाल्ने भनेको छ। हेर्नुहोस् त, सी भनेको छोरा हो नि त, ए बी, हेर्नुहोस् त यहाँ ए बी सी डी भने हो, यहाँ मानेको छ। त्यसो भए सी र बी बिचको फरक के भयो त? हेर्नुहोस् त, बी माइनस के निकाल्नु पर्यो? बी माइनस सी निकाल्ने भने त नि हो। बीको भ्यालु 50 माइनस सीको भ्यालु यहाँ निकालिसक्यो 28 हो। यो निकाल्दा कति आयो? 22 आयो, जुन हाम्रो अप्सन सीमा रहेको छ। नम्बर 12 मा दिएको छ, तल दिएको चित्रमा कतिवटा त्रिभुजहरू छन् भनेको छ। यस्तो देख्दा हामीले के गर्ने, योमा कुनै पनि फर्मुला लगाएर काउन्ट गर्ने पोसिबल छैन। हामीले यसमा गर्ने भनेको के हो भने नेमिङ गरिदिने, नाम लेखिदिने। हेर्नुहोस् त, मानौँ यसलाई ए, यो बी, यो सी, यो डी, अनि यो ई, यो एफ। त्यसो भए बाँकी जी एच अनि I जे अनि के एल, अरू कुनै नेमिङ गर्न बाँकी छ? छैन। त्यसो भए कुन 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 पार्ट्सले बन्छ भनेको, एउटा पार्ट्सले त्रिभुज कतिवटा बन्यो, दुईवटा पार्ट्सले कतिवटा बन्यो भन्ने हेर्ने है। त्यसो भएपछि एक पार्टले भएको हेर्नुहोस् त, वान पार्ट्सले कुन कुन बन्छ? वान पार्ट्सले बन्ने भनेको एउटा ए बन्छ, हेर्नुहोस् यो ए बन्यो, अर्को बी बन्यो, त्यस्तै गरेर हेर्नुहोस् त, अनि सी बनेको छ हो, अर्को डी बनेको छ, अर्को ई बनेको छ, अर्को एफ बनेको छ, अनि अर्को जी पनि बनेको छ। हेर्नुहोस् यो जी पनि बनेको छ, अनि एच पनि बनेको छ, अनि आई पनि बनेको छ। हेर्नुहोस् यहाँ आई पनि बनेको छ, अनि जे पनि बनेको छ। भने कतिवटा बन्दो रहेछ वान पार्ट्सले? वान पार्ट्सले 10वटा बन्दो रहेछ। हेर्नुहोस् है, यो थाहा पाउनुहोस्, यो एक एक पार्ट्सले 10वटा बन्दो रहेछ। त्यस्तै दुईवटा पार्ट्सले बनेको हेर्नुहोस् त, टु पार्ट्सले दुईटा पार्ट्सले कुन कुन बन्यो भन्ने हेर्नुहोस्। एउटा जिएच बनेको छ, जिएच, अर्को कुन बनेको छ? आइजे, यो आइजे यो पार्ट बनेको छ, आई अनि जे भनेको दुईटा पार्ट्सले कतिवटा बन्यो? दुईटा पार्ट्सले दुईवटा बन्यो, दुईवटा मात्रै बन्यो। त्यस्तै तिनवटा पार्ट्सले बनेको हेर्नुहोस् त कतिवटा बनेको छ? तिनवटा पार्ट्सले बनेको यहाँ पोसिबल छैन, बनेकै छैन। अब चारवटा पार्ट्सले बनेको हेर्नुहोस्, फोर पार्ट्सले बनेको केएफजिएच बनेको छ एउटा है। फोर पार्ट्सले कुन कुन बनेको छ हेर्नुहोस् त, केएफजिएच है, केएफजिएच एउटा बन्छ। अर्को चाहिँ जिएचबिएल हेर्नुहोस् त, जिएचबिएल अर्को बन्यो। अर्को चाहिँ यो हेर्नुहोस् त, एलसिआइजे, एलसिआइजे यसो पनि भन्छ। अर्को आइजे हेर्नुहोस् त, आइजेइके, आइजेइके एउटा यो पार्ट पनि भन्छ, आइजेइके। योबाट कतिवटा बन्यो त? योबाट हाम्रो 4वटा बन्यो है, योबाट 4वटा बन्यो 4 पार्ट्सबाट। अब एकैचोटि 9 पार्ट्सबाट बन्छ, हेर्नुहोस् है, 9 पार्ट्सबाट पनि एउटा बन्दो रहेछ, हेर्नुहोस् है, 9 पार्ट्सबाट है। यो अलि अप्ठ्यारो खालको दिएको छ, हामीले इक्जाम स्किप गर्नुपर्छ, लास्टमा गर्नुपर्छ यस्तो। 9 पार्ट्सबाट एएलवाला हेर्नुहोस् त, एएलसिआईवाला यो छ नि, यो पार्टभरि यो पार्ट दिएको छ यो सबै ए, अनि यो एजी, यो एच होइन, अनि अर्को के छ केएल, अनि आइजेसिई, यो छ नि यो पुरै पार्ट, योबाट एउटा। अनि अर्को कुन बन्छ भनेपछि डिकेवाला यो छ नि त, डी हेर्नुहोस् त, अर्को यो पार्ट पनि एउटा बनेको छ नि त बाहिरको, यो पुरै एउटा होइन, यो तपाईँले लेख्न पनि यो पनि सक्नुहुन्छ। यो पार्टले अर्को पनि बन्छ एउटा है, जुन एफ भएको छ नि एफ जोडिनेवाला यो अर्को एफ जी एच बी, यो छ के एल होइन, इजेआइसी वाला हो, यो बन्छ हो। योमा जम्मा कतिवटा बन्यो? यसमा जम्मा बन्यो दुईवटा, हेर्नु त दुईवटा मात्रै बन्यो। त्यसो भए जम्मा कति बन्यो त? जम्मा काउन्ट गर्दा यो जम्मा पत्ता लगाउनु पर्यो। जम्मा कति बन्यो भनेपछि 2 2 4 6, 6 2 8, 8 10 18वटा बन्दो रहेछ, जुन अप्सन डीमा छ। हेर्नुहोस् नम्बर 13 मा दिएको छ, प्रश्न चिन्हलाई कुन नम्बरले बदल्न सकिन्छ भनेको छ। हेर्नुहोस् त यहाँ 16 13 14 15 अनि 28 12 10 30 होइन, 29 16 15 क्वेसन मार्क छ। यसमा हामीले भर्टिकल पनि हेर्नु पर्यो, हरिजेन्टल पनि हेर्नु पर्यो। यो कसरी भएको छ यो लजिक हेर्नु पर्यो सबभन्दा पहिला। यसमा लजिक के छ भने हेर्नु त, यो 16 र 13 हेर्नुहोस् त, यो 16 यो 13 छ हो, यो दुईटालाई जोडिदिनुहोस्, 16 र 13लाई जोडिदिनुहोस्, अनि यो बिच यो भयो, यो आएको प्रोडक्ट है यो घटाइदिनुहोस् अनि यो आउँछ है। भन्नुको मतलब यहाँ हेर्नुहोस् त, 16 यो 16 प्लस यो 13 हो माइनस 14 गर्नुहोस् अनि कति आउँछ? यो 15 आउँछ है। सेम त्यही तरिकाले हेर्नुहोस् त, यताको यो 28 प्लस 12 माइनस यो 10 गर्नुहोस्, कति आउँछ? 30 आउँछ। त्यसै गरेर यो हेर्नुहोस् त, यो यसको चाहिँ यो 29 हेर्नुहोस्, 29 प्लस यो 16, 16 माइनस यो 15 गर्नुहोस्, यो गर्दाखेरि हाम्रो एन्सर कति आउँछ? 30 आउँछ, जुन अप्सन चाहिँ बीमा रहेको छ।